हेलो एभ्रिवान, नमस्ते। साङ्केन फ्लेभर्समा हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। सबैजना आरामै हुनुहुन्छ होला। तपाई सम्पूर्णलाई साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना। आज चाहिँ मैले घरैमा मोमो बनाउन लागिरहेको छु र यो मोमो खानको लागि पाहुनाहरू पनि आइसक्नु भएको छ। अब चाहिँ हामी मोमो बनाउनतर्फ लाग्छौँ। यहाँ मैले सुरुमै मैदा मुछेर राख्दैछु। त्यसपछि किमामा मिसाउनको लागि यहाँ मैले बन्दा पनि मसिनो गरी काट्दैछु। यसरी सकेसम्म मसिनो गरी काट्यो भने चाहिँ किमामा मिसाउँदाखेरि राम्रो देखिन्छ। चाहिने जति बन्दा काटिसकेको छु र यो एउटा भाँडामा खन्याएर राख्दैछु। यहाँ मैले आवश्यकता अनुसार प्याज पनि रेडी गरिसकेको छु बोक्रा छिलेर, र यसलाई पनि सकेसम्म मसिनो गरी काट्ने। अब मसिनो गरी काटिसकेको प्याजलाई पनि बन्दामा नै मिसाइदिने। किमामा चाहिँ बन्दा र प्याज बराबरी हाल्यो भने मिठो हुन्छ। अलिकति हरियो धनियाँ पनि मिसाइदिने। 1 केजी भन्दा अलिकति थोरै चिकन किमा छ, यो पनि हातले नै चप गरेर रेडी गरेको। किमामा अघि नै काटेर राखेको भेज पनि मिसाइदिने। 1 चम्चा जिरा धनियाँको पाउडर, त्यसै गरी 1 चम्चा मोमो मसला र स्वादअनुसार नुन राख्ने। 1 चम्चा मसिनो गरी पिसेको लसुन अदुवाको पेस्ट, अलिकति तताएको तोरीको तेल माथिबाट राखिदिने। मोमोको किमामा यति मात्र मसला राखे पनि मिठो मोमो बन्छ। हामी अब थप यसमा अन्य मसलाहरू राख्दैनौँ अनि अजिनोमोटो पनि राख्दैनौँ। 3-4 मिनटसम्म राम्रोसँग मिक्स गरेपछि हाम्रो किमा चाहिँ रेडी भइसकेको छ। किमा रेडी भइसकेपछि पनि मसलाहरू राम्रोसँग लाग्नको लागि चाहिँ यसलाई आधा घन्टा जति यत्तिकै छाडिदिनुपर्छ। अब चाहिँ हामी मोमो बनाउन सुरु गर्छौँ। मोमो बनाउन सघाउने पाहुनाहरू। मोमो बनेर रेडी भइसकेको छ। अब यसलाई स्टिम गर्न राख्ने। मोमो पाक्ने बेलासम्म हामी चाहिँ यता मोमोको अचार रेडी गर्छौँ। अचारमा हाल्नको लागि भुटेको तिल पिसिरहेको, अचारको लागि गोलभेडा काटेर रेडी गरेको, नुन आवश्यकता अनुसार। गोलभेडा राम्रोसँग पाकिसकेको छ। अलिकति धनियाँ, स्वादअनुसार नुन र टिमुरको छोप पनि राख्ने। अब चाहिँ यसलाई मिक्सचरमा राखेर पिसिदिने। अघि नै पिसेको तिल पनि यसैमा हालेर चलाइदिने। मिठो मोमोको अचार पनि तयार भइसकेको छ र यता हाम्रो चिकन मोमो पनि पाकिसकेको छ। अब चाहिँ यसलाई तातो तातो फटाफट प्लेटमा राखेर खाने काम मात्र बाँकी छ। मोमोको साथमा साइड डिस सुँगुरको पोलेको कान पनि रहेको छ र सलाद पनि रहेको छ। मेरो ब्युटिफुल ह्यान्डसम पाहुनाहरूले पनि खाइराख्नु भएको छ लजाउँदै लजाउँदै। आज चाहिँ हाम्रोमा यता चारखुट्टे पाहुना पनि हुनुहुन्छ। हाई।
आजको भिडियो चाहिँ अन्य भिडियोभन्दा अलिकति फरक भिडियो बनेको छ। हजुरहरूलाई कस्तो लाग्छ? यदि मन पर्यो भने चाहिँ लाइक र कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।